साथीहरू सेवा नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा म बारी आइपुगिसकेको छु आज पनि, अनि बारीमै भिडियो स्टार्ट गर्दैछु। अनि मेरो बारीमा के के हुँदैछ, म आज के के गर्न आएको यहाँनिर देखाउँछु, हेर्दै गर्नुहोला है त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अस्ति मकै थियो, यहाँनिर चाहिँ मकै चाहिँ खाइसक्यो, हरियो मकै निकालेर ढोड त्यहाँनिर यस्तरी थाक पारेर राखेको छु, मल हुन्छ मकिएर भनेर। तरुलको यो सेपभित्र केही कमाइ लाउनु पनि यहाँनिर केही हुँदैन, त्यही भएर चाहिँ यहाँनिर यसरी राखिदिएको छु। अनि त्यसपछि मकै निस्केपछि यहाँ मैले तोरी छरेको थिएँ, देख्न सक्नुहुन्छ यो एक ड्याङ तोरी उम्रिसक्यो, अर्को ड्याङमा रायो छरेको छु, रायो चाहिँ भर्खर उम्रिँदैछ। रायो चाहिँ अलिक ढिला उम्रिन्छ नि त तोरीभन्दा, तोरी छिट्टै उम्रिन्छ। यसरी एक दुईवटा कता कता उम्रिँदै रहेछ रायो पनि, यस्तो छ। अनि भित्ताको सयपत्री फुल यस्तो राम्रो भएर आयो, हेर्नुहोस्। यो चाहिँ आपाले ससुराले भन्नुभएर आइडिया दिनुभएर, फुल रोप्ने ठाउँै छैन, सबै मकै बारी मात्रै छ, बिरुवा सार्ने बेला भयो भनेको आपाले भित्तामा रोपिदेऊ न, भित्ता खाली छ त भन्नुभएर अनि रोपेको। यस्तो दामी भइरहेछ, अब फुल्छ होला भन्ने आशा छ। यहाँ बिचमा चाहिँ यो भाटाहरू थियो, के के थियो, अनि यो ढोडहरू राख्दै पोहोर चाहिँ मैले मकै खाँदै ढोड चाहिँ यसरी भित्तामा ठडाइदिएको थिएँ, झार पनि आउँदैन, अनि पछि मकिएपछि सोरेर झारेर बारीमा यता गरामा ल्याउनु भनेर। अनि यसपालि चाहिँ फुल रोपिदिइहालेको हुनाले ढोड त्यसरी राखेँ। अनि यहाँनिर अलिकति चाहिँ खाली थियो, त्यहाँनिर चाहिँ ढोड नै राखेको छु। यसमा पनि रोपेको भए, फुल नै रोपेको भए पनि हुन्थ्यो होला। बिउ पनि बिरुवा पनि सिद्धो, यति रोप्दा यताउता सबैलाई बाँड्दा बिरुवा पनि ठिकै भयो, सिद्धो। अनि त्यसपछि यो चाहिँ बिचमा खाली रहेको, त्यही पनि अस्ति यो रुखको झ्याङहरू थियो क्या यहाँनिर, अनि कति ठुल्ठुलो यति झ्याङ झ्याङ भएको हुनाले त्यो सेप हुन्छ, सेप नै थियो यो के अरे खाली भएको ठाउँमा चाहिँ। अनि त्यो सेपमा त हुँदैन होला भनेर रोपिनँ अस्ति चाहिँ। अनि हिजो अस्ति भर्खर आएर बुढोले फाँडिदिनु भएको यो उँभोको सबै झोडी, यो रुखको पलेको हाँगाहरू। अनि त्यसपछि चाहिँ अहिले चाहिँ छ्याङछुङ छ है। यस्तै भएको भए त म अस्ति नै फुल रोपिहाल्थेँ। अस्ति चाहिँ त्यो झोडी फाँडेकै थिएन। जहाँ यो अमिलो कि निबुवा खै के को बोट हो यो काँडावाले, ऊ त्यो अर्को चाहिँ अर्कै घाँसको रुख हो। अनि त्यो पलेर झ्याम्मा झुम्मा थियो, अनि सेपभित्र त फुल हुँदैन। यहाँनिर पनि हेर्नु न, यस्तो के त्यो चुम्रुक चुम्रुक भएर सेपले के यो सयपत्रीले सेप सहँदैन भन्ने त थाहा छ नि त मलाई, त्यही भएर सेपमा चाहिँ हुँदैन भनेर यस्तै हुन्थ्यो क्या यो अस्ति नै रोपेको भए यहाँ यो यसको रुखको सेपले, त्यही भएर रोपिनँ अस्ति चाहिँ। अहिले चाहिँ खुल्ला भइरहेछ जे होस्। अनि ऊ त्यहाँ पर सिस्नो मैले फुल्नु छोडिदिएको छु, झरीमा टिप्दै यसो एक दुई दिन पानी नपर्दा टिपेर खायो, सबै मिठै नहुने, झोलचोक्टा छुट्टिने बर्खाको सिस्नो, त्यही भएर फुलोस् भनेर राखेको त हेर्नु न फेरि किरा आएछ हौ भन, कस्तो रिस उठ्दो, यस्तो किरा लागिहाल्छ क्या सिस्नोमा, मलाई रिस उठ्यो। अब त्यो पोकाइरहेछ, काटेर फालिदिनु पर्यो, मारिदिनु पर्यो, अनि फुल्छ होला भन्ने आशा छ। सिस्नो फुलेपछि चाहिँ सिस्नोको फुल र मकैको थ्याप्लो खानुपर्ने छ साथीहरू। सिस्नोको फुलसँग खानुको लागि, मकैको थ्याप्लो खानुको लागि मकै छिपाउँदै गरेको यतापट्टि हेर्नुहोस्, यस्तो पानी परेर परेर छिप्पिनु पाएन। यस्तो यो सुकेको सुकेकोहरू चाहिँ आज म निकालेर लान्छु। यतापट्टि एक दुईवटा चाहिँ अलि हरियो रहेछ, यो चाहिँ अब अहिले छिपाउनै पर्ला भनेर यो मकै लिन आएको, त्यस्तो कामहरू गर्न आएको है त म साथीहरू। अनि मेरो भटमास हेर्नु न साथीहरू, सबै खुम्ले किराले खाइदियो, यस्तो टाटा लाग्दै गरेको भटमासहरू। ए यो पनि ओइलिरहेछ, पहेँलो भइसक्यो, यो पनि नछिप्ने रहेछ। यो सबै त्यस्तै भएको हो, मैले उखालेर फालिदिएको, यस्तो धेरै टाटा लागेको थियो हेर्नु।
किसानको शत्रु चाहिँ कति हो कति, यस्तो किराहरू के के लाग्ने लाग्ने बालीमा
सबै मरेको छ। ऊ त्यो भित्रभित्र पनि खुम्लेले रहेछ त्यो, उखालेर हेर्दाखेरि फेदमा खुम लागिरहेछ क्या, कति धेरै, दुई तिनवटा दुई तिनवटा तिन चारवटा उखालेर हेर्दाखेरि चाहिँ। अनि त्यो केले रहेछ भन्दा खुम्ले किराले जरा खाइदिइहाल्दो रहेछ, अनि त्यही भएर त्यो त्यस्तो भएको के। टाउको ठोकियो फेरि। अनि यता हेर्नुहोस् साथीहरू, फर्सीको मुन्टाको सिजन गयो, यस्तो मसिनो मसिनो मात्रै मुन्टा पल्नु थाल्यो, त्यो पनि पातलो यस्तो रातो भइसक्यो बोटे कित्रिक्क परेर। ऊ पर कुनातिर चाहिँ अलि राम्रो छ, त्यता मात्रै हो। अनि सबै सकियो फर्सीको सिजन। यतापट्टिको झ्याङ बरु एक झ्याङ सानो छ, यतापट्टि बरु कलकलाउँदै पलिरहेछ। यस्तो पर पनि छ सिस्नोको झ्याङ कति ठुलो, त्यो पनि फुलोस् भनेर नै टिप्नु छोडेको यस्तो। अनि लट्टेहरू छ अलिअलि यसरी पलिरहेको। अनि यहाँ अदुवा बारी भइहाल्यो मेरो। अनि यहाँ पछुवा मकै हुँदैछ फेरि खाने बेला। छानेर चाहिँ सबै मेलैले काट्नु चाहिँ मिल्दैन, छानेर चाहिँ खानु मिल्छ कुनै कुनै। ऊ पर पिँडालु बारीभित्रको पनि खाने बेला हुँदैछ। मकै हरियो एक लट सिद्धियो, अर्को लट हुँदैछ है त। अनि यता इस्कुस आउँदैछ, इस्कुसले भेटी ल्याइहाल्यो। यता चाहिँ तिते करेला हाल्दै थिएँ, इस्कुस आइपुगिन्जेलमा त फलिहाल्ला नि भनेर भर्खर यत्रो यत्रो फल्नु थाल्दै थियो, ननिस्किने रहेछ तिते करेला। यसरी कुहेको कुहेको गर्छ तिते करेला, तर किन हो, औषधि नहानेकोले होला यस्तो हुन्छ साथीहरू। किराको औषधि चाहिँ के प्रयोग गर्नु भनेर नगरेको, बोडी निस्केर गइसक्यो, त्यहाँनिर निकालिदिइहालेको। तिते करेलालाई डिस्टर्ब मात्रै गरिरहेर यत्रो यत्रो हुँदैछ तिते करेला। मजाले चिचिला त लगाएको थियो। अनि मकै यस्तो हुँदैछ यता। अनि मकैको फेद फेदमा यस्तो कुलेसोको छेउछेउमा मखमली सयपत्री रोपिदिएको थिएँ, यत्रो यत्रो हुँदैछ। यो मकै छिपेको जति लाने हो आज। खुर्सानी पनि पाक्दो रहेछ एक दुईवटा, त्यो लाने। अनि चिप्ले भिन्डी, ओ my God, छिप्न आँटेछ फेरि। पानी परेर दुई तिन दिन, दुई दिन कि तिन दिन हो, तिन दिन भयो होला आज नआएको बारी। टिप्ने बेला भएछ, छिपेको रहेनछ। यस्तो फलिरहेछ, यो टिप्नु आएको हो। अस्तितिर चाहिँ मजाले पानी परेको थिएन नि त यहाँनिर काठमाडौँमा, एक झर्को स्याहार पर्ने, अनि त्यसपछि फेरि गइहाल्ने पानी, मान्छे डिस्टर्ब गर्ने मात्रै के। मजाले त्यो बर्खे पानी आउँछ नि, झिम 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 दिनैभरि, त्यस्तो पानी आएकै थिएन। हिजो अस्तिको दिन चाहिँ अलि आयो यतातिर पनि, त्यही भएर अलिक चिसो बर्खा लागे जस्तो चाहिँ हिजोदेखि भइरहेको थियो। यहाँनिर अझै पनि देख्न सक्नुहुन्छ यस्तो कुलेसोभित्र पानी सुकेकै छैन है। यसरी जमिन भिज्ने गरी त्यो दिनभरि दिनभरि सिमसिमे पानी चाहिँ, बर्खे पानी चाहिँ आएकै थिएन, हिजो र अस्ति चाहिँ आयो, त्यही भएर पानी भिजिरहेछ। अनि त्यही पानी परेकोले गर्दा म आएकै थिएन क्या बारी, त्यही भएर चिप्ले भिन्डी झन्डै छिपेर गइहालेछ साथीहरू। अब चाहिँ काम गर्नु पर्ला, गफ मात्रै गरेर भएन होइन। बल्ल बल्ल बारी आएको, आज अलिअलि घाम देखा पर्दैछ। अनि यो मकैहरू अलि उभिएको बेला मकैहरू भाँचिहाल्नु पर्यो, तरकारीहरू टिपी लगिहाल्नु पर्यो भनेर आएको है त साथीहरू। ल अब चाहिँ म काम गर्छु है त, हेर्दै गर्नु होला।
यहाँनिर चाहिँ साथीहरू मैले त्यो बारीमा पानी हाल्ने हजारीमाथि यसो ट्याक्क टुक्क मिलाएर अडाएर मोबाइल राखेको थिएँ। त्यहाँ अलिकति चाहिँ पन्जा हो, अर्को हातमा लाउने पन्जा अर्को जोडी पुरानो, त्यो चाहिँ प्वाल परिहालेको छ। अनि त्यो राखेर अडाएको थिएँ, तर त्यो कता हल्ली गएछ, अलिकति चाहिँ देखिरहेछ त्यहाँ फ्रेममा, डिस्टर्ब गर्नु आइपुगेछ। त्यस्तो भयो। मैले चाहिँ यहाँ हरियो जति मकै छोडेर पाकेको पाकेको भाँचेँ है। यसरी पहिलातिर त अब डोकोमा मकै बारीभित्र यस्तो घोगा घोगा भाँच्दै हालेर भाँचिन्थ्यो। अब यहाँनिर डोको छैन, के गर्नु, यसरी हो। पहिला बोट काट्यो अनि पछिदेखि आरीमा यसरी घोगा भाँच्दैछु।
हजुर हजुर, मुन्टा इस्कुसको हुन्छ अहिले एकछिन ल, क्या भर्खरै छिटै टिप्दिनु। ए हुन्छ।
म बारीमा पुगेपछि चाहिँ वरिपरिबाट यसरी मान्छेहरूले तरकारी किन्न मागिदिनुहुन्छ। अनि बारीको वरिपरि नै अलिअलि भएको तरकारी बेच्नु पुग्नेहरू थियो भने सिद्धिन्छ, टाढो लानु पर्दैन साथीहरू। अनि यहाँनिर चाहिँ मैले त्यो अघि काटेको मकैको ढोडहरू अनि अगाडि काटेको मकैको ढोडहरू पनि त्यहाँ ठेकान लाउनु बाँकी जति सबै टुक्रा पार्दैछु। अनि अब यहाँनिर टुक्रा पारेको मकै ढोड चाहिँ यसरी ठेकान हाल्दैछु साथीहरू। राख्ने ठाउँ भित्तामा छैन पोहोरतिर जस्तो, त्यही भएर फुल सयपत्री रोपिहालेकोले त्यही भएर चाहिँ यसरी थाक थाक पारेर राख्दैछु है त। अनि यो चाहिँ पछि मकिन्छ, मल हुन्छ। पहिला चाहिँ हामीले बेसीमा खेत रोप्ने ठाउँमा अगाडि मकै छरेको हुन्थ्यो क्या, अनि मकै निकालेर अनि लगत्तै धान रोप्नुपर्ने हुन्थ्यो। त्यो ढोडहरू चाहिँ निकालेर ठुल्ठुलो ढुङ्गाहरूमाथि च्याप्लेटीहरूमाथि चाहिँ यसरी नै के अरे थुपारेर राखिन्थ्यो। अनि त्यो माथि चाहिँ अलिअलि माटो लाउने, यसरी थुपारेको ढोडमाथि अलिअलि माटो हालेर अनि सक्खरखण्ड हुन्छ नि, सुठुनी पनि भन्छ, अब त्यो सक्खरखण्डको लहरा हालिदिएपछि यहाँ यस्तो राम्रो सुठुनी फल्थ्यो। तर यहाँ चाहिँ अब फल्दैन होला सुठुनी, किनभने घामले भेट्दैन, त्यही भएर।
यहाँ यति थाक लगाइसकेँ साथीहरू। अनि अघि भाँचेको मकै यति छ, अनि अस्तिदेखिको मकै ढोडहरू सबै ठेगान लाउनु बाँकी थियो। अझै टुक्रा टुक्रा पारेर यति चाहिँ टुक्रा पारिराखेको छु। अब यो सबै त्यही थाकमा लाउने हो। अनि ढोड पनि उखाल्दैछु। यतापट्टि चाहिँ अलिकति उखालिसकेँ, यतापट्टि चाहिँ अलिकति बाँकी छ। यस्तो थाक्यो के काम गर्दा गर्दा थाकेर एकछिन चाहिँ ब्रेक लिनै पर्ला जस्तो लाग्यो, त्यही भएर एकछिन बिसाएको। अनि यति काम गर्दैछु भनेर देखाएको है त। अब यो सबै फेरि त्यहीँ थाक लाउने यो गेडेकोहरू सबै, अनि त्यो ढोड पनि बाँकी ढोड पनि उखालिसक्ने अनि त्यहीँ लाउने, यति गरिराख्नु पऱ्यो भनेको कालो कालो हुन थाल्यो, दिन धुम्म धुम्म हुन थाल्यो यस्तो। त्यही भएर हतार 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 गरेको त थाक्यो अनि एकछिन बिसाएको साथीहरू। बल्ल बल्ल काम सक्दै थिएँ साथीहरू, हेर्नु न सिम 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 पानी आइहाल्यो फेरि। तरकारी पनि टिप्नु बाँकी थियो, केही गर्न बाँकी थियो सबै। भर्खर यो ढोडहरू सबै यति उखालेर ठेकान लाएर सकेको थिएँ बल्ल। यो अस्ति यतापट्टिको अस्तिको, यो थाक अहिलेको है त। यो बल्ल यति गरिसक्दै थिएँ, हेर्नु न सिम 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 पानी आइहाल्यो। पानी त देखिँदैन पो रहेछ क्या हौ, भिडियोमा त अलिअलि देखिरहेछ। अनि यो ढोडहरू उखालेकोले थाकिरहेछ हात चाहिँ, त्यही भएर हो कि किन हो मेरो यस्तो अलिक काम गरेपछि मेरो हात थर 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 कामिहाल्छ, भिडियो खिच्नु पनि गाह्रो हुने गरी घुँडामा टेको लाएर हात राखेर यतिको खिच्दैछु। अनि पानी परिहाल्यो, के गर्ने होला। हेर्नु न भिन्डी टिप्नु बाँकी थियो परनिर भिन्डी, अनि इस्कुसको मुन्टा टिप्नु पर्ने छ, त्यसरी आइरहेको थियो। फर्सीको मुन्टा टिप्नु पर्ने छ, तरकारी टिप्नै बाँकी हुँदा नै पानी आइहाल्यो। अनि म चाहिँ यहाँ शीतमा ए ओतमा बसेको, घर तरुलको झ्याङ पनि टप्कन झर्न थाल्यो। हेर्नु न सबै टाउको भिजाइदिइसक्यो। अस्ति पनि पानी परेर भिज्दै गएको थिएँ बारीदेखि, आज पनि फेरि त्यही त्यसरी नै भिज्ने रहेछु। भिज्ने ड्रेस पनि सेम अस्तिकै रहेछ। यो लुगा लाएर आउनु नहुने हो क्या, बारी भिजाउँछ मात्रै पानीले। अब यस्तै सिम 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 पानी चाहिँ हिजोदेखि अस्तिको दिनदेखि पर्न थालेको। बिहान एकछिन खुला भएर सुकेको बेला मकै भाँचिहालौँ भनेर आएको त भाँचेकै मकै पो भिजाइदियो त झन् साह्रो। हुन त मकै धेरै छैन, 15-20 घोगा छ होला, खुबै धेरै भए। त्यस्तो साथीहरू, अब पानीमै भए पनि तरकारी टिप्नु पर्यो अनि जानु पर्यो घरतिर है त। यति नै भयो आजको काम चाहिँ।
ल साथीहरू, मैले तरकारी टिपिसकेँ। यहाँनिर अलिकति लट्टे अनि अलिकति गाभा, यस्तो फर्सीको, ए के भन्छ फर्सी पो भन्न आएछ, पिडालुको गाभा क्या, अनि चिप्ले भिन्डी अनि त्यस्तो फर्सीको मुन्टा टिपिसकेँ साथीहरू। अब त्यो फर्सीको मुन्टा पनि यहीँ प्लास्टिकमै हाल्ने। अनि त्यसपछि मकै चाहिँ यो यस्तो हरियो मकै, यहाँ चाहिँ मकै छ कि छैन, यस्तो मसिनो बोट पनि मैले काटिदिइहालेको यस्तो हरियो पनि। अनि अरू चाहिँ यस्तो केलाएर यतिको बनाएर यो बाहिरको खोल चाहिँ फालेर त्यतिको बनाएर त्यो झोलामा हालेर जानुपर्ने हुन्छ साथीहरू। तरकारी पनि टिपिसक्यो झरीसँगै, हेर्नु न पानी रह्यो यस्तो सुनसान। अहिले चाहिँ अब सबै टाउको पनि भिजाइदिइहाल्यो, जिउ पनि। अनि त्यसपछि चाहिँ अब चिसो भयो, त्यही भएर चाहिँ अब जाइजाने, टाउको दुख्छ फेरि। अब गएर नुहाएर अनि कपाल सुकाइहाल्नु पर्ने हुन्छ। अब चाहिँ घर जान लागेको म। आजको भिडियो चाहिँ यस्तै नै भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला, कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै आज चाहिँ यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।